साथीहरू, तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै हामीले श्रीनगर एग्रिगेट इन्डस्ट्री लिमिटेडको टेक्निकल एनालाइसिस गर्ने जमर्को गरेका छौँ। यो कम्पनीले यहाँबाट एउटा ओपनिङ भइसकेपछि यसको ओपनिङ कतिमा भयो थियो? 301बाट ओपनिङ भयो, एउटा हाई बनायो, 930 सम्मको हाई बनायो। यसलाई वेभ 1 मान्ने हो भने करेक्टिभ वेभ 2 यो हाईबाट, यो लोबाट यो हाईसम्म फिबोनाचीको सपोर्ट तानेर हेर्दाखेरि 38.2%मा वेभ 2 कम्प्लिट गरेर यसले वेभ थर्डको एउटा र्याली समात्दै कहाँसम्म पुग्यो त भन्दा 1690 सम्मको हाई बनाउन गयो। 1690को यसले वेभ थर्ड कम्प्लिट गरेर अहिले वेभ फोर्थ करेक्सन फेजमा गएको अवस्था देखिन्छ। अब यो लोबाट यो हाईमा फिबोनाची तानेर हेर्दाखेरि वेभ फोर्थ भनेको 38.2% देखि 50% सम्मको करेक्टिभ बन्न सक्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यो 38.2बाट फर्क्यो भने यहाँ एउटा यसको सपोर्ट जोन पनि छ, यहीँनिर 38.2को एउटा सपोर्ट पनि छ, क्यान्डलहरूको पनि यो क्यान्डलको रेसिस्टेन्स छ पहिलाको 1335 देखि 1410 को लेभलबाट यो कम्पनीले फेरि वेभ फिफ्थको इम्पल्सिभ वेभ सुरु गर्न सक्ने सम्भावना हुन्छ। अब तपाईहरुलाई म के भन्छु भने यहाँबाट वेभ थर्ड यसले कम्प्लिट गरेर अहिले करेक्टिभ वेभ फोर्थमा झर्दै गरेको अवस्था देखिन्छ। अब यसको यात्रा अन्तिम दिन चाहिँ 125 अङ्कले यसको गिरावट आयो, किन भन्दा यो वेभ थर्ड कम्प्लिट गरेर यो झरेको थियो। अब यो 1335 देखि 1410 भनेको वेभ फोर्थको जुन करेक्टिभ वेभ छ 1435 सम्म झरेर अनि फेरि फिफ्थ वेभको लागि यो अगाडि बढ्छ। अब फिफ्थ वेभ वान वेभको हाइट जति फिफ्थ वेभ जान्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यदि एक वान वेभको जति फिफ्थ वेभ भयो भने यसको यात्रा 2330 सम्म देखिन्छ फिफ्थ वेभको टार्गेट। तर त्योभन्दा अगाडि यो सपोर्ट जोनबाट फर्किनु पर्यो, यहाँबाट बाई सिग्नल दिनु पर्यो, यस्तै प्रकारका क्यान्डलहरू आउनु पर्यो। त्यस पछाडि यो पहिलाको रेसिस्टेन्स जोन 1580 देखि 1690 को लेभललाई ब्रेकआउट गर्नु पर्यो। अब पक्कै पनि माथि जाँदा ब्रेकआउट गर्छ, किन भन्दा यहाँबाट एउटा र्याली सुरु गर्यो, वेभ 1 बनायो, करेक्टिभ वेभ 2 बनायो, त्यस पछाडि यो लो भन्दा यो लो माथि बनाएर अब माथि जानुपर्ने हुन्छ, किन भन्दा यो हाई भन्दा यो हाई माथि भयो, हायर हाई हायर लो बनाउनु पर्यो वेभमा जानको लागि। अब वेभ फोर्थ करेक्टिभ वेभ यही लेभलबाट 1335 देखि 1410 को लेभलबाट फर्केर यसको फिफ्थ वेभ सुरु हुन्छ। फिफ्थ वेभ भनेको अलिक माथि नै छ, 2330 तिर छ। अब नन स्टप बढेर त्यहाँसम्म जाने होइन, यस्तै गरी बढ्दै बीचबीचमा रेड क्यान्डल आउँदै यहाँसम्मको यात्रा यसले आगामी दिनमा तय